ਟਰੱਕ ਵਿੱਚ ਗੇੜੀ ਸੁੱਟੀ ਹਾਲੀਵੁੱਡ, ਗੀਤ ਦੇਸੀ ਮੁੰਡਿਆਂ ਦੇ ਸੁਣੇ ਬਾਲੀਵੁੱਡ। ਮਿਊਜ਼ਿਕ ਦੀ ਵੇਵਾ ਨਾ ਭਾਲਦੇ ਕੋਫੇ ਵਾ, ਗਾਉਣਾ ਵੀ ਆਉਂਦਾ ਤੇ ਲਿਰਿਕਸ ਹੈ ਚੰਗੇ ਜਿਹੜੇ ਚੱਲਦੇ ਸੀ ਕਿਸੇ ਤੋਂ ਨਾ ਠੱਲਦੇ।
Hello guys, what's up र स्वागत छ तपाईहरुलाई एक और नयाँ भिडियोमा। And it's day 5 of fat loss journey in minimum days for 7 days. So guys, कलेजको थकावटबाट बिदा लिएर म रुममा पुगिसकेको छु र थोरै बेरमा हाम्रो वर्कआउट टाइम पनि स्टार्ट हुन्छ र हामी वर्कआउट गर्छौँ। र गाइज, कलेजको यो थकावटले डेली लाइफमा धेरै असर पार्छ, धेरै थाकिन्छ। कलेजमा 7-7 8-8 पिरियड बसेर टिचरहरूको अगाडि बसेर ध्यान दिन सक्न धेरै नै गाह्रो छ र हामीले फोकस रहनुपर्छ। त्यो हामीले गाह्रो मान्यो भने झनै गाह्रो हुन्छ र हामीले यदि त्यसलाई ट्रेन गर्दै गयौँ भने त्यो सजिलो हुँदै जान्छ। तर स्टडिजमा त्यस्तो हुन्न। त्यत्रो यत्रो वर्ष भइसक्यो पढ्न आँटेको, अहिलेसम्म त ट्रेन भएको छैन भने कहिले हुन्छ? जहिले पनि अल्छी लाग्छ, निन्द्रा लाग्छ क्लासमा। सो गाइज, लुगा फेरेर फ्रेस भएर म आउँछु। Flex is necessary in life. So guys, बाहिर चिसो बढिसक्यो। So be healthy, stay fit, stay warm. सक्दो आफ्नो शरीरबाट चिसोलाई दूर गर्दै जानुहोस्, which is better in winter. यो विन्टर आर्कमा को कोले फर्स्ट एक दुई दिन मोटिभेट भएर वर्कआउट हान्नुभयो तल कमेन्ट सेक्सनमा भन्नुहोस्। तर के तपाईँले त्यो वर्कआउटलाई निरन्तरता दिन सक्नुभयो? I think मलाई लाग्दैन, because तपाईँहरू त्यो इन्स्टाग्रामको रिल, फेसबुकको रिल हेरेर तपाईँ मोटिभेट हुनुभएको छ, त्यो तपाईँको डिसिप्लिन होइन। म के भन्छु भने जब तपाईँ मोटिभेट हुनुभएको छ तब वर्कआउट, तब त्यो काम गर्दै नगर्नुहोस्, किनभने त्यो मात्र एक दुई दिनको लागि मात्र सीमित रहनेछ। If you really want to fulfill the process, यदि तपाईँ त्यो प्रोसेसलाई साँच्चीकै बलियो बनाउन चाहनुहुन्छ भने तपाईँले डिसिप्लिनमा रहनुपर्ने हुन्छ। मोटिभेसन भनेको एक दिन काम गर्छ, दुई दिन काम गर्छ, तिन दिन काम गर्छ, तर डिसिप्लिन जिन्दगीभरको लागि काम गर्छ र यो जिन्दगीभरिको लागि युज हुन्छ। सो गाइस, जिन्दगीमा सिरियस पनि रहनु हुँदैन, एक्लोपन, त्यो एन्जाइटी, डिप्रेस्ड भएर रहनु हुँदैन। कहिले बाहिर जानुहोस्, बाहिरी दुनियाँ हेर्नुहोस्, कोठामै कति बसिराख्नुहुन्छ, कहिले घुम्न जानुहोस्, फ्यामिलीसँग टाइम बिताउनुहोस्। That can improve your mental health also. वर्कआउटले तपाईँको फिजिकल हेल्थ चाहिँ बनाउन चाहिँ मद्दत गर्छ, तर मेन्टल हेल्थमा अलिअलि काम गर्छ। तर मेन्टल हेल्थ भनेको तपाईँहरूले आफैले ट्रान्सफर्म गर्ने चिज हो, यो कुनै एक्सर्साइजबाट हुन्न। तपाईँ डेली खुसी रहनुहोस्, आफ्नो फ्यामिलीसँग बस्नुहोस्, कन्भर्सेसन गर्नुहोस्, साथीभाइहरूसँग भेट्नुहोस्, मिल्नुहोस्। यसले नि तपाईँहरूको डेली लाइफमा धेरै मद्दत गर्छ, धेरै हेल्प गर्छ। अनि मेन्टल हेल्थ राम्रो भयो भने फिजिकल हेल्थ त राम्रो भइहाल्छ। सो गाइज, अब लागौँ वर्कआउटतर्फ। Follow the exercises like me as I say in the text. So without delay, let's get started. Today exercise is like this.
बना उनकी शमशीर, कर हर मैदान फतेह बंदिया, कर हर मैदान फतेह।
घायल परिंदा है तू, दिखला दे जिंदा है तू, बाकी है तुझ में हौसला।
So guys, that's it for today. Do all the exercises above said and perform it well as it said, and be motivated and be disciplined, not only motivated. So that's it for today. If you enjoyed the video, do like, share and subscribe to the channel. Click the bell icon to get notified. Until gonna meet you soon again in next vlog. Until then, bye bye. Thanks for watching and be ready for tomorrow.